नमस्कार, नमस्कार, यहाँहरू सबैलाई नमस्कार। अहिले हामी भैरवामा छौँ र कपिलवस्तु हामी जाँदैछौँ। कपिल्वस्तुमा 10, 10:15 बजेदेखि हाम्रो कार्यक्रम सुरु हुन्छ पकडीमा र हामी यहाँ चारजना अहिले काठमाडौँबाट आएका छौँ। यहाँ हाम्रो राजमानव प्रदेश 5 को संयोजक हुनुहुन्छ, उहाँले सबै तयारी गरिसक्नु भएको छ र यो देशव्यापी हाम्रो सङ्गठन विस्तारको अभियान र देशका नागरिकहरूलाई हामीले हाम्रा भावनाहरू यो देशमा हामी कसरी युवाहरूलाई अगाडि बढाएर यो देशलाई समुन्नत बनाउन सकिन्छ भन्ने एउटा गहिरो चिन्ता र चिन्तन लिएर अगाडि बढेका छौँ र हामी युवाहरूको साथ पायौँ भने हामी सफल हुन्छौँ भन्ने हामीलाई विश्वास पनि छ। यहाँ मेरो छेउमा अहिले गाडी कुदाइराख्नु भएको छ हाम्रो दाङको संयोजक हुनुहुन्छ यहाँ ललित ओलीजी। ललित ओलीजी यतातिर यसो हाई गरिदिनुहोस् एकपटक। उहाँ अब हामी यहाँबाट फेरि दाङ, भोलि दाङमा कार्यक्रम छ, हामी दाङमा जाँदैछौँ। अहिले हामी भैरवामा छौँ, भोलि दाङमा जान्छौँ। ललितजीले उहाँ कार्यक्रमको धेरै राम्रो आयोजना गरिराख्नु भएको छ। यहाँ हाम्रो पछाडि हुनुहुन्छ सरहरू, जनजित तामाङ हाम्रो सहअध्यक्ष हुनुहुन्छ र पदाधिकारी हाम्रो सर हुनुहुन्छ देवराज लामा सर। खोइ सर, यता हाई भनिदिनुहोस् एकपटक। नमस्कार सबैजनालाई। मानिसहरू म यहाँ तपाईँहरूलाई देखाइ पनि रहेको छु। हामी भैरवामा छौँ। भैरवा धेरै सुन्दर छ। यहाँ भगवान बुद्धको जन्मभूमि पनि हो यो। भगवान बुद्धको जन्मभूमिमा हामी आएर कार्यक्रम केही समय अगाडि हामी यहाँ आएका पनि थियौँ। अहिले हामी फेरि यहीँ छौँ। यो भगवान बुद्धको भूमिमा हाम्रो कार्यक्रम राम्रोसँगले हामी यो देशका नागरिकहरूलाई बुझाउँ। यो चेतनाको भूमि पनि हो। यो चेतनाको भूमिमा नयाँ विचार, नयाँ विचारलाई ग्रहण गर्ने भूमि पनि हो यो। किनभने भगवान बुद्धले जुन विचारधारा वर्ल्डलाई, विश्वलाई दिनुभयो, उहाँलाई हामी त्यसै विश्वको प्रकाश, लाइट अफ the universe भनेर हामी भन्ने गर्छौँ। विश्वकै प्रकाश हुनुहुन्छ, ब्रह्माण्डको प्रकाश हुनुहुन्छ भगवान बुद्ध। त्यस्तो भूमिमा हामी नयाँ विचार लिएर आएका छौँ। हामी सचेत नेपालीले सर्वपहिचानवादको एउटा नयाँ दर्शन, नागरिक समाजवाद हुँदै हामी समतावादको एउटा महान लक्ष्य लिएर अगाडि बढेका छौँ। र यो नेपालको लागि मात्र होइन, हामी के विश्वास दिलाउन चाहन्छौँ भने यो नेपालको लागि मात्र होइन, वास्तवमै विश्वकै लागि हामीले एउटा नयाँ दर्शनको विकास गरेका छौँ र धेरै विद्वानहरूले अहिले हामी छलफल पनि गरिरहेका छौँ, यसलाई एप्रिसिएट गरिराख्नु भएको छ, स्वीकार गरिराख्नु भएको छ, यो वास्तवमै अद्भुत छ भनेर भनिराख्नु भएको छ। तर तथापि के भइराखेको छ भने नजिकको देउता हेला भने जस्तो अहिले यो अवस्था पनि सिर्जना गरिएको छ। म यहाँ तपाईँलाई अलिकता देखाउन चाहन्छु यो लुम्बिनीको यो सुन्दरता, यो एयरपोर्ट तपाईँलाई मैले देखाइरहेको छु। अहिले नयाँ बन्दै गरेको एयरपोर्ट, अन्तर्राष्ट्रिय लुम्बिनीको अन्तर्राष्ट्रिय विमानस्थल भनेर हामीले जुन सुनिराख्नु भएको छ, कतिले देख्नु भएको छैन भने म तपाईँहरूलाई यहाँ देखाउने प्रयास पनि गरिरहेको छु। यो यहाँ केही राम्रा कामहरू पनि हुन खोजिरहेका छन्, गरिँदैछ। तथापि हामीले गर्न धेरै बाँकी छ यो देशमा। यो देशमा हामीले जुन सोचेका थियौँ, सोचेको जस्तो वास्तवमा केही पनि नभएको कारणले हामीले अलिकति फरक किसिमले यो देशलाई अगाडि बढाउने जुन जमर्को गरेका छौँ, युवाहरूलाई साथ सहयोग लिएर युवाहरूको सहयोगमा हामी अघि बढ्ने सोचिरहेका छौँ। मलाई विश्वास छ हामी युवाहरूलाई साथमा लिएर हामीले चाहेको जस्तो देश बनाउन सक्छौँ। म तपाईँलाई यो विमानस्थल अलिकता देखाउने फेरि प्रयास गरेँ, अलिकति लोभ गरेँ मैले यो देखाउनको लागि। केही राम्रा काम पनि हुँदैछन्, होप मारिहाल्नुपर्ने, आशा मारिहाल्नुपर्ने अवस्था छैन। हामी अझै गर्न सक्छौँ। हामीले चाहेको जस्तो देश बनाउनको लागि हामीले गर्नु धेरै छ। तथापि के होइन भने हामी यतिमै सीमित रहने, यति हामीले जुन आकांक्षा र महत्वाकांक्षाहरू हाम्रा छन् यतिले यो पुरा हुन्छ भन्ने हामीलाई लागेको छैन। त्यसैले हामीले नयाँ विचार ल्याएका हौँ। तथापि केही युवाहरू पनि हुनुहुन्छ जो बोलेर मात्र के हुन्छ र बोलेर हुँदैन भन्नुहुन्छ। उहाँहरूलाई म भन्न पनि चाहन्छु, हामी बोलिरहेका मात्र छैनौँ, हामी गरिरहेका छौँ। देशभरिका युवाहरूलाई जोडिरहेका छौँ, जोड्ने प्रयास गरिरहेका छौँ। अब हामी बोल्ने मात्र होइन, गरेर देखाउने शक्ति हौँ। किनभने गर्ने युवाले नै हो। अलिकति आफूलाई विश्वास नभएका धेरै मानिसहरू पनि त्यस्तो युवाहरू हुनुहुन्छ जो हामीलाई गाली गर्नुहुन्छ, जसलाई अलिकति साहस छैन। उहाँहरू फेरि उहाँले जुन गाली गरिराख्नु भएको छ त्यो हामीलाई गाली होइन। हामीले के भन्ने गरेका छौँ भने त्यो उहाँले आफैलाई गरेको गाली हो। जसले हामीलाई गधा भनेर लेख्नुहुन्छ, जसले हामीलाई गफाडी भनेर लेख्नुहुन्छ, उहाँहरू आफैले आफैलाई गाली गरिराख्नु भएको छ, किनभने उहाँहरूलाई विश्वास छैन, म गर्न सक्छु भन्ने विश्वास छैन र उहाँहरूलाई त्यो विश्वास नभएको कारणले उहाँहरू हामीले पनि गर्न सक्छौँ भनेर, यो देशका युवाले पनि गर्न सक्छन् भन्ने कुरामा उहाँहरू विश्वास गर्नुहुन्न। त्यसकारण आफूलाई विश्वास गरौँ, आफ्नो सम्भावना र सामर्थ्यमा विश्वास गर्न जरुरी छ भन्ने हाम्रो मान्यता छ। र म यो गर्न नसक्ने कस्तो हुन्छ भने हामी बारम्बार बारम्बार हामीले म गर्न सक्दिनँ, मबाट यो काम हुन सक्दैन भन्ने जुन विचारधारा बच्चैदेखि हामीलाई जुन भावना यो देशमा विकसित गरिएको छ, हामीलाई घर परिवारदेखि नै साना छोराछोरीहरूलाई नै हामी ए ठुलो ठुलो कुरा गर्छस्, हवाई कुरा गर्छस् भनेर हामी गाली गर्छौँ। बच्चाहरूलाई त्यसरी गाली गर्नु हुँदैन। हामीले सम्भावनाहरूलाई सानैदेखि हामीले रोकिराखेका छौँ। यी सम्भावनाहरूलाई रोक्नु हुँदैन, पखेटा फैलाउन दिनुपर्छ। तपाईँले बच्चाहरूका, आफ्ना युवा, आफ्नो वरिपरिका साथीहरूका र यो देशका युवाहरूका जो गर्छु भनिराख्नु भएको छ उहाँहरूको पखेटा काट्ने प्रयास हामीले गर्नु हुँदैन। हामीले उहाँहरूलाई उड्न दिनुपर्छ, उहाँहरूलाई पखेटा खोल्न दिनुपर्छ भन्ने हाम्रो सोच छ, हामी सचेत नेपालीको सोच छ। त्यसकारण जो पनि सचेत नेपाली हामीसँग जोडिनु भएको छ उहाँहरूमा बेग्लै खालको कन्फिडेन्स हामीले दिइरहेका छौँ र उहाँहरूमा बेग्लै कन्फिडेन्स छ। अहिले तपाईँ कुनै पनि सचेत नेपाली युवासँग, हामी जोडिएको युवासँग जो 1 महिना 10 दिन मात्र पनि हुनुभएको छ, उहाँहरूसँग तपाईँले भेट्नुभयो भने उहाँहरूमा नयाँ आत्मविश्वास छ, गर्न सक्छौँ, हामीले नै परिवर्तन गर्ने हो, यो देश हामीले परिवर्तन गर्न सक्छौँ भन्ने उहाँहरूलाई विश्वास छ। यो विश्वास कहाँबाट आएको? यो विश्वास उहाँहरूमासँग पहिल्यै थियो, शक्ति उहाँहरूसँग थियो, तर उहाँहरूले आफूलाई चिन्दै हुनुहुन्छ। यही विश्वास, सचेत नेपालीको यो विश्वास तपाईँ हरेक नेपालीहरूमा, हरेक युवाहरूमा जोडिनुपर्छ। यो भावना आउनुपर्छ। तपाईँभित्र जुन एउटा अजय शक्ति आफूभित्र छ त्यो शक्तिलाई निकाल्नुपर्छ। तपाईँभित्र सम्भावनाको खानी छ, त्यो सम्भावनालाई पहिचान गरेर तपाईँले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो विश्वास छ। हामीलाई लाग्छ हामीले गर्न सक्दैनौँ होला भन्ने लाग्छ, किनभने हामी बाँधिएका छौँ। मैले भन्ने पनि गरेको छु, हिजो हामी नारायणगढ सौराहा पनि पुगेका थियौँ। हामी सौराहामा हामीले केही साथीहरूसँग हामीले वार्ता गरेका थियौँ। त्यहाँ हामीले हात्तीको वासस्थान पनि हेऱ्यौँ। हामीले त्यहाँ हात्तीलाई एउटा सानो डोरीले बाँधेर राखिएको हुन्छ। यो हात्तीलाई सानो डोरीले बाँधेर राखिएको हुन्छ। त्यो हात्तीलाई सानो डोरीले, आखिर त्यो हात्ती के त्यो सानो डोरी, त्यो सानो सिक्री चुडाएर भाग्न सक्दैन होला त? सक्छ। तथापि ऊ किन त्यो सानो डोरीमा बाँधिएर बसेको हुन्छ भने उसलाई बच्चैदेखि एउटा भावना दिएको हुन्छ। अहिले मैले अवगत गराइरहेको छु, हामी कपिल्वस्तुमा गइरहेका छौँ। कपिल्वस्तुमा पकडीमा हामी आज कार्यक्रम छ, हामी त्यहाँ कार्यक्रम गर्न गइरहेका छौँ। म एउटा कथा जोड्दैछु तपाईँलाई, हात्तीको यो बडो रोचक कथा छ। र त्यो हात्ती जुन सानो बच्चा छावा हुँदाखेरि उसलाई एउटा दह्रो डोरीले, दह्रो सिक्रीले बाँधिदिने गरिन्छ। सुरुमा केही समय ऊ छटपटाउँछ, कुद्ने, बाहिर निस्किने प्रयास गर्छ, यताउता भाग्ने प्रयास गर्छ, तर उसलाई वास्तवमा दह्रो डोरीले बाँधेर, सिक्रीले बाँधेर राखिएको हुन्छ, ऊ भाग्न सक्दैन। एक दिन दुई दिन प्रयास गर्छ, केही समय उसले प्रयास गर्छ र प्रयास गर्दै गइरहेपछि उसले असफल हुन्छ। ऊ त्यो विशाल सिक्री, त्यो सानो छावा, सानो बच्चा हात्तीले त्यो चुडाउन सक्दैन र ऊ हरेस खान्छ। उसमा एउटा भावना विकास हुन्छ, यो सिक्री चुडाएर म हिँड्न सक्दिनँ, म बाहिर जान सक्दिनँ भन्ने उसमा एउटा विश्वास पैदा गरिसकेपछि त्यो हात्ती जब ठुलो हुन्छ त्यसलाई ठुलो सिक्री लगाइरहनु पर्दैन, त्यसलाई एउटा सानो डोरीले नि उसलाई बाँधेर कन्ट्रोल गर्छन् माउतीहरूले। किन? किनभने उसको बच्चैदेखि एउटा भावना विकास भइसक्यो। अब यो डोरी म चुडाउन सक्दिनँ भन्ने किसिमका विश्वास उमा पैदा भएको छ भित्र, त्यो एउटा रूढिवाद ऊभित्र जकडिएको छ। अहिले हामी नेपाली जनताहरूमा पनि त्यही हात्तीको छावाको जस्तो स्थिति छ, जो अजेय छ, जो बहादुर छ, तर उसलाई विश्वास छैन म यो सिक्री तोडेर बाहिर जान सक्छु, निस्कन सक्छु भन्ने विश्वास छैन। यो विश्वास म यो देशका नागरिकहरूमा यो विश्वास म भर्न चाहन्छु। यो विश्वास हुनुपर्छ र हामीले जोडिनुपर्छ भन्ने मलाई लाग्छ। र हामी सबै अहिले म देखाइरहेको छु यहाँ तपाईँहरूलाई यो सौन्दर्य, यो बाटो केही राम्रो बनेको छ। राम्रो कुरालाई हामीले राम्रो भन्न पनि सक्नुपर्छ, हामी खालि विरोध मात्र गर्ने होइन। यो लुम्बिनीसम्मको यो बाटो केही निकै राम्रो बनाइएको छ। यस्तै बाटाहरू, यस्तो बाटोको परिकल्पना हामीले देशभरि गरेका छौँ। पूर्व पश्चिम राजमार्ग तपाईँ हेर्नुहोस्, दुईटा घोडा कुद्न सक्दैन राम्ररी स्पिडमा, मैले भन्ने गरेको छु। र यो स्थिति हुनु हुँदैन देशमा। देशमा सबैतिर एकदम गौरव लाग्दा बाटोहरू हुनुपर्छ र यस्तो बाटोहरूले हामीलाई एउटा आत्मविश्वास पैदा गर्छ र ट्रान्सपोर्टेसन हामीलाई यातायातको राम्रो सुविधा भयो भने देशका उत्पादनहरूलाई एउटा क्षेत्रबाट अर्को क्षेत्रमा लान पुर्याउन सजिलो हुन्छ। यो सहजता भइसकेपछि हाम्रो ढुवानी एकदम सहज भइसकेपछि ढुवानीको कारणले जुन हाम्रो खर्च भइरहेको छ, उत्पादनमा बढी खर्च लागेको छ र त्यो महँगो हुन पुगेको छ र हामी न्युजिल्यान्डको स्याउ ल्याएर यहाँ खान सक्छौँ, तर जुम्लाको स्याउ हामीलाई यहाँ ल्याउन कठिन भएको छ र सस्तोमा दिन सकिरहेका छैनौँ। यो कुरा हामीले महसुस गर्न जरुरी छ र यस्तो बाटोहरूको पनि आवश्यकता पर्छ भन्ने मलाई लाग्छ। र म हात्तीको कथा जोडिरहेको थिएँ। आज हामी अहिले गइरहेका छौँ कपिलवस्तुमा। कपिलवस्तुमा हामी पकडीमा अहिले एउटा हाम्रो राम्रो कार्यक्रम छ, हामी त्यहाँ कार्यक्रम गर्छौँ र एउटा जिल्ला समिति, जिल्ला कार्य समिति, कपिलवस्तुको जिल्ला कार्य समिति पनि बनाउँछौँ। यो छोटो लाइभ गर्छु भन्दा भन्दै पनि लामो हुन पुगिरहेको छ र त्यसकारण म अन्त्यमा भन्न चाहन्छु, यही हात्तीको कथालाई जोड्दै म फेरि भन्न चाहन्छु, तपाईँ हरेक युवाभित्र अजेय शक्ति छ, तपाईँ अद्भुत हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ हरेक मानिसभित्र, नेपाली जातिभित्र एउटा वीरता लुकेर बसेको छ, एउटा वीरताको भावना हाम्रो जिनमै छ। त्यो भावनालाई जाग्न दिनुहोस्। म कमजोर छु, कोही मसिया आउला, कोही नेता आउला र नेताले गर्देला भनेर हामी नबसौँ। हामीले गर्ने हो, यो देश बनाउने यो देशका युवाहरूले हो, हामीले हो, यो देशका नागरिकहरू हामी जुटेर यहाँका विकृति, विसङ्गति, यहाँका भ्रष्टाचार विरुद्ध गहिरो र एउटा डरलाग्दो र अन्तिम प्रहार गरेर हामीले यी सर्वसत्तावादीहरू, यो जुन गणतन्त्रलाई दुरुपयोग गरेर देश लुटिरहेका छन्, यी लुटेराहरूलाई हामीले ठिक सँगले एउटा लाइनमा ल्याउन सक्छौँ र हामीले एउटा युवाहरूको सत्ता दिन सक्छौँ, जो नैतिकवान हुन्छन्, जो अजेय हुन्छन्, जो डाइनामिक हुन्छन्। त्यस्ता युवाहरूलाई हामीले शक्तिमा पुर्यायौँ, सत्तामा पुर्यायौँ भने हामीले भनेको जस्तो देश बनाउन सक्छौँ भन्ने मलाई विश्वास छ। त्यसकारण त्यो सर्कसको हात्ती जस्तो, त्यो सौराहामा मान्छेहरूलाई डुलाउने हात्ती जस्तो भएर तपाईँ एउटा सानो सिक्रीले बाँधिएर नबस्नुहोस्। तपाईँभित्र आफ्नो हरेक युवाहरूले आफूभित्रको त्यो अजेय र अपूर्व शक्तिलाई चिन्ने प्रयास गर्नुहोस्। तपाईँ युनिक हुनुहुन्छ, आफ्नो युनिकनेसलाई स्वीकार गर्नुहोस्, आफ्नो क्षमतालाई स्वीकार गर्नुहोस्, तपाईँभित्रको त्यो शक्तिलाई चिन्ने प्रयास गर्नुहोस्। तपाईँ देश बनाउन मात्र होइन, तपाईँ आफ्ना व्यापार व्यवसाय गर्न पनि सक्षम हुनुहुन्छ र आफ्ना व्यापार व्यवसायहरू गरेर तपाईँ सफलता आर्जन गर्न सक्नुहुन्छ। मागेर, केही मानिसहरूका पछि कुदेर, तिनीहरूका झोला बोकेर कुनै व्यवसाय नगरिकन 1-2 लाख वर्षमा कसैले दिन्छ, म क्लब चलाउँछु, म यसो गर्छु भनेर कोही नेताहरूले केही पैसा दिन्छ र म त्यसैबाट घरजम गर्छु भन्ने तपाईँ परिकल्पना गर्नुहुन्छ भने तपाईँ प्यारालाइज हुनुहुन्छ। तपाईँले जिन्दगीमा केही गर्न सक्नुहुन्न। तपाईँले आफ्नो बच्चा बच्चीको भविष्य पनि बिगारिराख्नुहुन्छ। भोलि तपाईँले बिहे गर्नुहुन्छ अनि बिहे गरिसकेपछि तपाईँको बच्चा बच्चीले के गर्छन्, उनीहरूलाई अहिले तपाईँले व्यवसाय दिनुपर्छ। एउटा व्यवसाय गर्ने हिम्मत गर्नुहोस्, विदेश मात्र जाने नसोच्नुहोस्। विदेश जानुभयो भने पनि तपाईँको छोरो पनि विदेश जाने अनि तपाईँको नाति पनि विदेश जाने, केही पैसा ल्याउने, एउटा घर बनाउने, त्योभन्दा बढ्ता केही हुँदैन। तपाईँले अहिले एउटा व्यापार यहाँ इस्टाब्लिस गर्नुभयो भने म विश्वास दिलाउँछु, तपाईँले जति कमाउनुहुन्छ एउटा घर बनाउन सक्नुहुन्छ, दुईटा घर बनाउन सक्नुहुन्छ, तर तपाईँले आफ्नो बच्चालाई एउटा राम्रो बिजनेस दिनुहुन्छ। त्यसकारण त्यो बिजनेसले, त्यो व्यापारले, त्यो उद्योगले तपाईँको छोराले महान फड्को मार्न सक्छन्। त्यसकारण यो अवसर यहीँ सिर्जना गर्नु अत्यन्त जरुरी छ। यो किनेर खाने, बाहिरको मात्र किनेर खाने संस्कारलाई हामी पुरा रोक्नको लागि हामी हिँडिरहेका छौँ। त्यसकारण हामी यो देशमा उत्पादन र उद्यम हुनुपर्छ भन्ने विश्वास गर्छौँ र युवाहरूलाई हामी यतापट्टि जे जस्तो अवस्थामा हुनुहुन्छ, जे जति पुँजी छ त्यो सानो पुँजीलाई सही सदुपयोग गरेर हामीले ठुलो चिज प्राप्त भएपछि मात्र गर्छु भन्ने होइन, हामीसँग जे छ त्यसैको सर्वोत्तम उपयोग गर्नुपर्छ। मानिसहरू भन्ने गर्छन् तपाईँहरूसँग पैसा छैन, कसरी सङ्गठन गर्नुहुन्छ भनेर भन्ने गर्छन्। हामी धेरै पैसा लिएर सङ्गठन गर्न हिँडेका मानिस होइनौँ। हामी जे छ हामीसँग 100, 200, 500 जति हामी भेला पार्न सक्छौँ, हामीसँग जति आफ्ना गोजीमा हुन्छन् त्यसैलाई लिएर हामी गाडीमा तेल हाल्ने क्षमता विकास गर्छौँ र सङ्गठन गर्छौँ। हामी करोडौँ खर्च गरेर सङ्गठन हुन्छ भन्ने विश्वास गर्दैनौँ, किनभने धेरै पैसा भएर सङ्गठन हुने भए विनोद चौधरी यो देशको सबैभन्दा ठुलो नेता हुन्थे, प्रधानमन्त्री हुन्थे होलान्। त्यसकारण सङ्गठन गर्न पैसाले मात्र सङ्गठनलाई गर्न सकिँदैन भन्ने कुरामा पनि हामी विश्वास गर्दैनौँ। त्यसकारण धेरै मानिसहरूका मत धेरै प्रकारका हुन सक्छन्, तथापि तपाईँ आफूलाई विश्वास गर्नुहोस्, आफ्नो क्षमतालाई विश्वास गर्नुहोस्, आफूभित्रको त्यो सिंहलाई जगाउनुहोस् र अगाडि बढौँ। आज अन्त्यमा म फेरि सम्झाउन चाहन्छु, कपिलवस्तुको पकडीमा हामी एउटा कार्यक्रम आज जिल्ला कार्य समिति गठन हुँदैछ कपिलवस्तुको र यो जिल्ला कार्य समितिमा हामी राम्रा मानिसहरूलाई ल्याएर आज छुट्नुभएका, आज आउन नसक्नुभएकाहरूलाई पनि भोलिका दिनमा हामी फेरि समेट्नेछौँ। र हामी अहिले पनि फेरि बारम्बार भन्न चाहन्छौँ, हाम्रो सङ्गठन एकदमै समावेशी खालको हुनेछ। हामीले यस्तो सङ्गठन र देशको परिकल्पना गरेका छौँ जसले मधेसी, पहाडी, दलित, जनजाति, बाहुन, क्षेत्री सबैलाई जोड्ने किसिमको एउटा नयाँ भावना, नयाँ राष्ट्रियताको भावना विकास गर्न खोजिरहेका छौँ। त्यसै कारणले हामीले सङ्गठनमा पनि, नेतृत्वमा, जुनसुकै नेतृत्वमा पनि क्लस्टर वाइज हामीले मिलाउन खोजिरहेका छौँ। बाहुन, क्षेत्री, आर्यन समुदायको, जनजाति समुदाय, दलित समुदाय र मधेसी समुदायबाट हामीले 25-25% को एउटा नयाँ खाका बनाएका छौँ र हामी देशको नेतृत्वमा पनि भोलि यसरी नै चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, सबैले एक दिन म पनि बन्न सक्छु, एउटा दलितको बच्चा पनि म यो देशको प्रधानमन्त्री बन्न सक्छु भन्ने एउटा भावना र राष्ट्रियताको भावना त्यसले पनि जोड्छ। राष्ट्रियता राष्ट्रियता भनेर केवल खोक्रा नाराहरू दिएर तपाईँ राष्ट्रवादी हुनुपर्छ, यो देश बचाउनुपर्छ भनेर मात्र हुँदैन। यो देश बचाउनुको लागि हामीले यो देशका नागरिकहरूलाई यो मेरो देश हो भन्ने भावना पनि दिनुपर्छ। मेरो भन्ने भइसकेपछि मात्र त्यसको अति माया लाग्छ। जसरी हाम्रो मेरो घर, मेरो बाबुआमा, मेरो छोराछोरी भनेपछि त्यसप्रति एउटा गहिरो प्रेम भाव आउँछ, त्यसरी नै मेरो देश भन्ने भावना हामी विकास गर्न चाहन्छौँ। यो देशका हरेक नागरिकहरूमा यो भावनाको हामी विकास गर्न चाहन्छौँ। त्यसको लागि हामीले भोलि राष्ट्रपति पनि क्लस्टर वाइज बनाउने, जस्तो एकपटक जनजातिको छोरो पनि राष्ट्रपति हुने, एकपटक मधेसी, एकपटक आर्यन समुदाय, एकपटक दलितको बच्चा पनि बन्ने, दलितको छोराछोरी पनि बन्ने, राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने अवसर सिर्जना गर्नुपर्छ। एकचोटि हामी सोचौँ, यही सिस्टममा यही तरिकाले अगाडि बढ्ने हो भने के यो देशमा कुनै पनि समय, कुनै 100 वर्ष पछाडि पनि यो देशमा राष्ट्रवादी बन भनेर मात्र हुँदैन, उसलाई भित्रैदेखि हृदयदेखि नै तपाईँ प्रेमको भाव यो देशप्रति, यहाँका माटो, यहाँको मानिसहरू, यहाँका हरेक प्रति एकअर्काप्रति प्रेमको भाव जोड्न सक्यौँ हामीले भने अनि मात्र राष्ट्रियता बलियो हुन्छ, अनि मात्र देश बलियो हुन्छ भन्ने मलाई विश्वास छ। हवस् त म बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। जो वरपर कपिलवस्तुमा वरपर हुनुहुन्छ, हामी पनि जाँदैछौँ, पकडीमा कार्यक्रम छ, आउनुहुन म यहाँहरू सबैलाई नमस्कार र बिदा हुन चाहन्छु। हामी बिदा। हवस् त, नमस्कार।